जेन–जी आन्दोलनले पुराना दल र नेताहरूलाई त्राहिमाम बनाएको छ। एमाले काङ्ग्रेसका घर जले, आक्रमण भए, नेताहरू सेनाको शरणमा पुगे। आज भने उनीहरू सामाजिक सञ्जाल मार्फत माफी, सुझाव र आत्मआलोचना गर्दैछन्। काङ्ग्रेसका अर्जुन नरसिंह केसीले 7 बुँदे सुझाव दिए। एमालेका शङ्कर पोखरेल, ईश्वर पोखरेल र योगेश भट्टराईले संयमता, छानबिन र आत्मआलोचनाको कुरा गरे। घनश्याम भूषालले माफी मागे। जनार्दन शर्माले नयाँ ढङ्गले सोच्न आग्रह गरे। रास्वपाकी तोसीमा कार्की र धनगढीका मेयर गोपाल हमालले जेन–जीलाई नेतृत्वको जिम्मेवारी लिन र संयमता अपनाउन सुझाए। तर प्रदर्शनसँगै माओवादी र रास्वपाको भूमिका शंकास्पद भएको आलोचना छ। प्रचण्ड परिवार सुरक्षित रहनु, रवि लामिछानेलाई जेलबाट छिटो छुटाउनु, रास्वपाका सामूहिक राजीनामा जस्ता घटनाले योजनाबद्धता देखाएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको आरोप छ। यता जेन–जीका विभिन्न समूहहरूले सेना र राष्ट्रपति कार्यालयसँग वार्ता गर्ने तयारी थालेका छन्, तर प्रतिनिधि चयनमा भने अझै अन्यल छ।